खाली हो, यस्तो गर्न पाइँदैन नि। आथा प्रभु, बाटो त खतरा। आथा आथा आमा, के आमा, आज मलाई के होला? अबदेखि म आउँदिनँ काममा। अँ, मलाई काममा बोलाउँदै खालि यस्तो बनाउन, कहिले उहाँ पानी भन्न ल, त्यही रुख ढाल्ने हो, कहिले ओडारतिर लगाइदिए, बरु ओडारमा जाउँ न होइन आज हामी। भिड त खतरै रहेछ त हौ। कुन ढाल्ने खै हो? यो तलतिरै पुग्छ होला नि फेरि। यो रुख हाल्दा तलतिर पुग्यो भने
यहाँ बस्छ।
त्यस्ता अनि कसरी काट्न, कसरी ल्याउन सकिन्छ? यो रुख ढाल्न आएको हामी अहिले। नभए घरमै लगेर ढाल्न छोडिदिने अहिले। अप्ठ्यारो रहेछ क्या, सजिला लगेर ढाल्नु पर्थ्यो।
कहना क्या चाहते हो?
र हाम्रो बाबुहरूले त्यो मन्चाहरू फेरि कस्तो छ आमा? खान सकिन्छ भने कति घर कति जान्छ होला? अहिले म त हो, अहिले दालमा खाएन, दालको पात खानु पर्यो क्या। लाग्यो अहिले। आज हाम्रो काम अलिकति स्लो भयो होइन, अनि काम अलिकति सकाएर अहिले हामी साला भिना दिदी भान्जी यहाँ रुख ढाल्न आइरहेको छौँ वनमा। यहाँ काँडाले कोतारेर रहँदै आएको छ। आज के होला, फौसो बाहिर निस्किन्छ क्या भिनाजुको? अय्या प्रभु, म कहाँ होला, म कहाँ उहाँ वेल्डिङ बसेर खुरुखुरु गर्नु पाइन्छ मान्छे।
घाँटीमा काँडाले कोर्नलाई।
हेर्नुहोस् गाइजहरू, म कहाँ जाउँ होला। हेर्नुहोस् गाइजहरू, निधार त मेरो यस्तो भए कति दुःख छ नेपालमा। भन्नलाई पो सुख छ नेपालमा, होइन त? म अहिले कसैलाई फोन केही गरिनँ, यस्तो बनाएको मलाई।
दुःख छ नेपालमा।
आज त रातभरिमा ढल्दैन यो रुख, मैले थाहा पाइसकेँ।
लौ हेर न, लौ हेर न, दुःख के अरे धुलो छ कपालमा भनेर भनौँ।
फेरि उता त बेसकन हावा त संसारै उडाउला चलिरहेको छ फेरि यता त।
पोल्ट्रीहरू
उहाँहरू दुईजना चाहिँ रुख ढालेर अनि च्यापा बोकेर हिँडिहाल्नु भनेर आएको। अब यस्तो बाटो छ, च्यापा पारेर लिएर हिँडिहाल्न सक्नु होला खै, यसै भन्न सकेको छैन।
कति चाम्रो हो
हाम्रो चाहिँ रुखलाई पनि हुनु हुँदो रहेछ भन्नुपर्छ फेरि। तँ भन्नु भने रुख रिसाउँछ फेरि।
हामीलाई फेरि सानो भन्छ।
भनिँदैछु अरे भने बाटो हो यो। आधी काटिसक्नु भएको छ है हाम्रो भिनाजुले। अब आधी यी हेर्नु त, यत्रो रुख हामीले ढाल्न लाग्छौँ, यो कहाँ ढल्छ र के गर्छ भन्ने कुरा हामीलाई थाहा छैन। ढल्न ढल्न लागिसकेको छ है यो। आकाशे रुख हो यो। यो रुख लगाएर हामी नर्सिया बनाउनु लाग्यो। नर्सिया रुख पनि यस्तो टक्क घुमेर माथितिर गएको क्या।
अहिले बुढीहरू बजाउने यो कलि बल्यो नानी, यो अचम्मै भयो। अब टाइमहरू न ताल मिलाएर नर्सिङ पुगेका छन्, यत्रो यत्रो गाला फुलाउँछन् मान्छेले।
ढलेन।
ढल्दैन क्या आज? ए लाभ्रे हो क्या यार? ए यो रहेछ, मलाई लाभ्रे भन्नु
तँलाई डर लागिसक्यो।
लगाइदिनु त भने हातभरि अस्ति नै झुस बिसेको के हामी चाहिँ ऊ होइन र, के माया लाग्छ र। ढलो ढलो ऊ कडाक्का गरिसक्यो है।
जाने।
होइन तपाईँ चाहिँ जोगिनु है, रुख ढालिँदाखेरि आइडिया चाहिन्छ। ऊ रुखै हल्लिसक्यो है।
लौ लौ, गयो गयो।
ऊ ऊ अब ढल्यो, अब ढल्यो, अब ढल्यो, ढल्यो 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 ढल्यो। यहाँ तपाईँ चाहिँ यसो हेर्नु है कता ढल्छ। त्यो रुख त तपाईँबाट ढल्छ जस्तो लागेको थियो मलाई। अनि तपाईँ अनि कता जाने त तपाईँ चाहिँ? अनि रुख तपाईँ चाहिँ कता जाने भने? ए फेरि कुनामा यस्तो आउला नि फेरि रुखको फेद चाहिँ। हो टुणा ला भने त फेरि कुन त मान्छे टुणा बनाउनु मिल्दैन फेरि। ऊ ढल्यो ढल्यो ढल्यो।
ढल्यो भने एक घन्टा भइसक्यो ढल्दै ढल्दै।
लहराहरूले जेलेर राखेको रहेछ नि त ढल्नु त। ढल्यो ढल्यो ढल्यो। अब ढल्यो है गाइजहरू। जराहरूले जेल्याएर रहेछ क्या, त्यही भएर ढलिरहेको छैन। ढल्यो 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 ढल्यो। रुख त सिधा भइसक्यो, अँ जाँदैन त तलतिर। गयो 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 गयो। वरररट ढल्न पर्ने।
लहराले क्या
लहराले कस्तो तानेको है माथिबाट टुजी लाएर तानिराख क्या रुखलाई। टुजी लगाइराख भने माथि। अँ ढलेन, तेर्स्यो मात्र भिनाजु।
उहाँ लहरा हेर्नु नि त्यो पर
लहराले अड्क्यो। झर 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 एकदम आनन्दले ढल्यो रुखलाई।
मारि मारि पर्नु लाग्यो।
अँ ढल्ला भन्दा भन्दा
पुरै छिनेपछि मात्रै ढल्ला जस्तो छ।
ल सिँगानीहरू पनि
सिँगान पनि भिडियो
आमा हेर्नु मलाई हान्दा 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 सिँगानी निस्किसक्यो थियो पनि।
यहाँ।
ल ऊ छोडिदियो पर्दैन हो त्यत्तिकै नढाले हुन्छ, ढल्दै ढल्दैन। गाइजहरू रुख ढल्ला भनेको अँ भरि काटै ढलेन रुख चाहिँ। यहाँ भिडियो खिच्दा खिच्दा म आफै ढल्ने बेला हुन लाग्यो, रुख ढल्दैन हेर्नु त। बल्ल बल्ल ढल्यो हेर्नु, पाता पुत्लै लिनु म त यतै यतै आयो के रुख भनेर।
मामा
ल भिना त यस्तो ठाडो परेर रुखलाई कसरी काट्ने हो, बल्ल बल्ल ढल्यो। आज धादिङ जिल्लाको वनमा एकजनाको मृत्यु भएको छ। यो रुख हेर्नुहोस् सजीव थियो यो, हाम्रो भिनाजुले यस्तो काम गर्नुभयो,
मेरो त बनाइदिनु भयो,
उहाँलाई मुरी मुरी धन्यवाद छ।
बिचरा रुखले मारिदिनु भयो।
दालमोटको पावर उहाँले जे होस् निकाल्नुभयो। अहिले दालमोट खानुभएको थियो। कसले छिमल्ला त्यो रुख छिमल्ला कसरी? ल यहाँ दुईजना बाहुबलीहरू रुख छिमल्नलाई तम तयार भएर बस्नु भएको। अब को चाहिँ जाने रहेछ त यहाँ हेरौँ। म यहाँ अनुसन्धान गरिरहेको छु, उहाँहरू हेर्दै हुनुहुन्छ यहाँ म के गरी जाउँ कसरी छिमालौँ भनेर।
रुख यहाँ तल हेर्नु त भन्नुभयो।
रुख यहाँ छ फेरि,
मोबाइल बनाइ गर्नको लागि मात्र हो कि क्या हो?
यसरी ढलेको छ रुख। यो रुखको जिम्मा कसले लिने हो हामीलाई थाहा पनि छैन। तपाईँले यो ढाले रुखको जिम्मा कसले लिन्छ अब भन्नु? अब न्याममा परेर हुँदैन, किनभने ढाल्नै हुन्थेन।
जिम मेटल त तलतिर छ।
किनभने रुख ढाल्नै हुन्थेन, रुख ढालिसकेपछि जिम्मा त लिन पऱ्यो नि।
होइन होइन, जिम मेटल तलतिरै छ।
तपाईँ यसरी वनमा बसेर यसरी रुख सबै ढाल्नुहुन्छ?
ढाल्नु भने आदेश भए त के गर्नु,
ल
दाउरा ओसार्ने सिकिसक्यो
कुन उहाँ पिर रुख ढाल्यो भने पिरपाएर खपर हाल्दा बसिरहेको थिएँ होइन। ल यहाँ गएर रुख कसले काट्ने हो काटिहालौँ ल। अब म त अब क्यामेराम्यान भएँ, त्यहाँ जान मिल्दैन म।
बरु
30,000को तलब फुत्किनु भयो भए मलाई थाहा पाउँथ्यो। मेरो बना 30,000को यसरी भिडियो गर्दा 30,000 आउँथ्यो भने 10,000
10,000 आउँथ्यो मेरो। हेर्नुहोस् खानेपानीको काममा भिनाजुले स्कुल काम लिँदैन।
बर्बाद हुने, न पैसा आउने चिन्ता।
मलाई यहाँ कस्तो भइरह, मलाई यहाँ भात खाउँ कि के खाउँ जस्तो भइरहेको अहिले।
भात खाउँ कि नखाउँ, दाल खाउँ कि तरकारी खाउँ कि
हाम्रो सर चाहिँ ऊ अब त्यसलाई बोकेर ल्याउनु भनेर जानुभयो। सर बिस्तार है, कहाँ पल्टाउने भने पल्टिँदैन भिना, पल्टिँदैन।
पल्टिन्छ
लहराले जेले
ल होइन त हामी त
खुर्पा कहाँ राखेको तपाईँले?
भिनाजुले
लौ लौ लौ
आमै त्यस्ता नकिन्छु भने
बाँचिन्छ भने हेर्नु त्यो भनेर टेर्ने हो र फेरि।
नखोल्दिनु न।
नभए छोडिदिनु त अहिले
हो छोडिदिनु, पछि त्यो सुकेपछि झरौँ।
सुकेपछि आफै झर्छ भने हो भने काठ सुक्छ अनि चिर्न पनि सकिँदैन अनि नलगाए नि हुन्छ। अनि ग्राम ग्राम चिरिदिउँ त भने त ठाउँै अप्ठ्यारो पनि पऱ्यो।
झन् बाटो खुल्ला भयो।
यत्रो दुःख गरेर लास्टमा पनि दाउरै नआउँछ।
त्यहाँ गएर त बाटो खुल्ला भयो भने लगाइदियो भने त।
त्यो लाछेर जाला क्या, त्यो हेलचक्रै नगर्नु न, त्यो पुरै परो छ क्या,
ए भिनाजु अब रुँदै रुँदै काम गर्नु पर्दैन। आउनु आउनु भिनाजु।
छिटो नलाई
ए भिना हुँदैन भने अहिले पर्दैन।
त्यो यो चाहिँ भाँच्ला भने डर छ।
हो भने त्यो टेका चाहिँ गइदियो भने
लात्तीले ठेलिदिन्न यतापट्टि बसेर कुनामा।
दस लाग्दैन।
दसैँ चाहिँ हामीलाई चाहिँ लागेको छैन है भिना।
दसैँ नै
दसैँ लगाएर ल जाउँ आउनु। अहिले दसैँ त अस्ति चाहिँ लागेको थियो।
है।
आफै कस्तो जोस आयो होला भिनाजुलाई। दालमोटको पावर त कडा आउँदो रहेछ त। बदम बदम खानुभएको छ छानेर। किन बदम बदम खा भने त पावर आउँदो रहेछ नि त त्यस्तो रुख जुरुक जुरुक उचाल्ने।
एउटैले मन्त्र हाल्ने
ए प्रभु,
समाउनु है त्यो एक प्रभु
ए भिनाजु
त्यसले अड्का होइन क्या, छोडिदिनुहोस्।
चढिदिनुहोस् ल भिनाजु, छोडिदिनुहोस् भने कि छोडिदिनुहोस् भने हौ।
त्यसरी चाहिँ भने होइन है, धेरै हेरफेर नगर्नु।
त्यही भने त छोडिदिनुहोस् भने हामी।
यतिखेर दुई भारी लैसकिन्थ्यो
ल भिना त भिना गर तपाईँ नटोलाउनु आउनु जाउँ। त्यो सुकेपछि एक दुई दिनमा लैजाउँ।
म पनि भन्न नमान्ने बुवा।
हो भने अलिक फुर्सदमा आएर। ओहो यो केटाले त
यो ऊ खायो भने नि दिदी, यो बोक्रा खायो भने पेट ठ्याक्कै दुख्छ। अब अरू त के होला त्यो बोक्रा खाएर। अब बसो त्यसलाई बसेको कुरालाई उठाउनु हुँदैन, मजाले बसिरहोस्। ल आउनु जाउँ घर। ल गिड्दिनु गिडगिड बनाएर बोकेर लैजाउँ ल।
गिर्ने अब टाइम छैन, फेरि तल जानुपर्छ।
ढालेर रुखको बिचल्ली बनाएर उसको आइमाई छोरछोरीलाई एक्लो पारेर आज हामी यहाँ हिँडेको छौँ। भिनाजुले यस्तो गर्नुभयो, ठिकै छ।
पुलिस ल्याएर बाँधेर टाढा।
म गाइजहरू म त
यहाँ त फलामको काँडामा बिच लाग्छ है त।
यहाँ त फलामको काँडा नि फल्दो रहेछ भन्नु।
तपाईँले आफै
अपराधीहरू हो उहाँहरू, म त होइन है। किन भन्दाखेरि अहिले चुपो लाएर उभिरहेको रुखलाई सुताइदिएर आउनुभयो दिउँसै।
रातै नपरी रुख सुताइदिनु भयो भिनाजुले। त्यसले के चाहिँ गर्दा त घरमा हावा आएको अनि आएर कस्तो रिस उठ्याएर त भिनाजुलाई। अहिले घरमा माटै माटो बनाएर जस्तो हावा आएर होइन, रुखको हावाले हल्लाएर यहाँ आएर अर्कै रुख ढालिदिएर हिँड्नुभयो। अनि यस्तो गरेर पनि पार लाग्ला त। तपाईँलाई किन यस्तो रिस उठ्यो भन्नु त? मान्छे एकदम नरिसाउनु हुनुपर्छ क्या।
म रिसाएकै छैन।
त्यसरी नरिसाउनु क्या तपाईँ।
म भद्र भला आदमी मान्छे,
हो तपाईँ भद्र भलामी मान्छे, भद्र मलामी मान्छे के भने।
भद्र त भला आदमी मान्छे।
ल अब नाम्लो डोरी लिएर हिँड्नु भएको छ, हामीले जसो जसो फर्काएर ल्याएको छौँ है उहाँहरूलाई। दाउरा ल्याउनु भनेर जानुभएको, अर्कै नबुझ्नुहोस् फेरि। तर दाउरा चाहिँ आएन, मान्छे चाहिँ आउनुभयो भने क्या।
यहाँबाट जाने
फेरि जाने अब बल्ल बल्ल फर्काएर ल्याए मान्छे यता हिँड्नु न।
कहाँ कहाँ म त दाउरा लिएर जानुपर्छ बाबु।
अनि दाउरा कहाँ छ है?
यहाँ
ल यही गाउँलो ल्यायो, त्यही गाउँलो ल्यायो।
नेपालको सुन्दरता भनेकै वन हो क्या। नेपालको धन हरियो वन भन्छन्, तर हाम्रोमा चाहिँ हरियो होइन, पत्करै पत्कर छ। बाटोहरू चिप्लो छ, चिप्लो छ, चिप्लो छ। आता चौर ऊ त्यहाँ चाहिँ हावा चलेर संसार आज उडाउनै जस्तो गरेर के के गरौँ जस्तो गरेर त्यहाँ। तर घर
त्यहाँ मात्र चलेर चाहिँ हावा त।
चाहिँ यता बनायो भने हुन्थ्यो क्या, बिना हावा सानो नचल्ने।
वनमा।
त्यहाँबाट तलबाट माथ्लो आयो, माथिल्लोबाट अब यतातिर आयो हो नि।
लाली गुराँस फुल फुलो वनभरि दुःख पीडा छ मेरो मनभरि चरी गुणैमा
गीत
लाइचाउ चाहिँ बेसाना चरी गुणैमा भन्ने गीत हाम्रो पाला कहिले काहीँ आउँथ्यो पहिला पहिला।
एलिसे एलिसा एलिसको हातै भाँचिने गरी बजाउँथ्यो मादल बिचरा, विदेश पुग्यो कि के गरेर पाँच भारी पाएको के गरेर हाल्ने
दिदी दाउरा लगाएर के गर्ने अब? कहाँ राख्ने? ग्यास छ नि तपाईँहरू घरमा?
अब मास्टर गर्ने भने ग्यास भएदेखि कोही दाउरा
सिलिन्डर त होला नि त। अनि ग्यास नभए सिलिन्डर भए त भरिदिइहाल्छ नि।
त्यो दाउराहरूले भनेको
वा कस्तो राम्रो बाँस रहेछ नि त, सिधा सिधा परेको। ऊ त्यहाँ हो। कस्तो दामी छ हो। यहाँतिर वन यसो एक पाइला यता आएकी वन आउँछ, हाम्रोतिर हिँडेको हिँडो गएर वन कहीँ आउँदैन।
लाग्छ होला नि।
वन कहाँ हो खासमा मलाई त्यही त थाहा छैन।
बमढुङ्गा बन्ती राखेन त।
अहँ, गएको छैन भने म त।
हामी तल पारी पाक्ने बेलाको बाख्रा बोकेर कति आउँथ्यो बाबु।
होइन, हामी नि घाँसको भारी त त्यहीँ बोक्ने हो।
बोकिसक्नु
हो त्यहीँ हो।
एउटा बाख्रा माछा एउटा पाउनु लाइन नहोइ बाख्रा त पाल्नु पर्नु लगाइसक्यो।
किन बाख्रा छैन हाम्रो र? बाख्रा त ब्याएर हाम्रो र सरिताले भने बोको पाएर हो।
कसले भने साँच्चै कि हो र? त्यो बाख्रा हेरेर ल्याए कि?
अँ
ए
त्यसलाई लगेर मजाले तेल बेसार लगाइदिनु पऱ्यो नि। तेल बेसार होइन, तेल सेल लगाइदिएर जना झोल पकाएर बाख्रालाई खानिदिनु पऱ्यो नि। हाम्रोमा चाहिँ एउटा पाउँछ, फेरि तपाईँहरूको त पाँचवटा पाउने होइन? पाँचवटा पाउने होइन? हाम्रो त जम्मै एउटा पाउने भने हाम्रो पनि पाँचवटा पायो भने नि।
दुईवटा बाबु, दुईवटा हाम्रो त के पाँचवटा, सबैले दुई दुईवटा पा भएर पाउँछ,
ए त्यस्तो भयो, म त एउटाले पाँचवटा पायो कि भन्नु ठाने।
तिनवटा चाहिँ पाउँछ।
कहिले पाउँछ अब त्यो खसीहरू कहिले बेच्ने होइन त्यो बोकाहरू?
कुन मेरो पाप्ला लिने बेलामा आइज नि त,
अब खसी लिन आउँ भने फाप्दैन, पैसा चाहिँ मलाई दियो हुन्छ नभए।
बुङ्गुर बेच्ने बेला आइज न,
अँ बुङ्गुर त काट्ने बेलामा आइहाल्छु नि।
कसले लैजाला।
ऊ उता झोकझाल र उता रुख काटेर चाहिँ दाउरा चाहिँ यता आएर खोज्ने फेरि उहाँ कस्तो मान्छे हो भिनाजु। ल ज्यान जोगाउनु है, ज्यान जोगाउनु। म आउनुपर्छ भिनाजु? ह्या जु म आउनुपर्छ। कस्तो हावा चलेको बाबु, घरपट्टि चाहिँ हावा धेरै चल्दो रहेछ क्या।
गाडी हाल्ने कि त्यो यसलाई
हाम्रो रेबिकाले आज दाउरा बोकेको मैले फर्स्ट टाइम देखेँ। ल मैले भाग्यमा त लेखेरै आएकै रहेछ। ओहो
म त हेरेर पो फुटिया भन्छु
ल हेर्नु, गाउँको मान्छे यत्तिको मेहनती हुन्छ क्या। सहरमा बस्ने मान्छेलाई के थाहा होइन मान्छे,
नगर्नु न मामा।
होइन?
ओ
हाम्रो भान्जीले यस्तो दाउरा बोक्छिन्, काठमाडौँमा बस्ने मान्छेलाई के थाहा। ओहो हो, तिमीले बोक्नु सक्दिनँ जस्तो। ल
छेउमा त त्यो सेउला ल यो लामो
त्यो चप्पल त्यहीँ राख न, म लगाइदिन्छु दाउरा। चप्पल फुकाल त,
फुकाल चप्पल फुकाल।
चप्पल छ वहाँ यत्रो यत्रो, यहीँ राख, यहीँ म लगाइदिन्छु।
यहाँ ऊ भइसक्यो।
यस्तरी खोज्नुपर्छ दाउमा, गाउँमा दाउरा, गाउँमा गौरा यस्तरी खोज्नुपर्छ। दाउरा त खोज्दै अनि लुतो फाले यसरी फाल्नुपर्छ। ये प्रभु क्या देख्न पड़ रहा है मेरे को? हैं? हैं? के भने? हैं? त्यो बिरालो गर्दा होइन, त्यस्तै गर्ने क्या। यहाँ त त्यति बोकेर हिँडिसक्नु भयो। गाउँमा चाहिँ दुःख हुन्छ क्या, दाउरा खोज्न पर्छ, पानी बोक्न पर्छ, अनि काठमाडौँमा जस्तो सुख चाहिँ हुँदैन क्या गाउँ, होइन?
नजिक वन भएर के गर्ने, टाढै टाढा
यस्तो वनमा आएर दाउरा खोजेर दुःख गरेर भात पकाएर खानुपर्छ। अनि भात खान गाह्रो छ नि त। अनि मान्छेले भात खानु जस्तो सजिलो कहाँ, तँलाई भात खाए जस्तो सजिलो हुन्छ भन्छन् नि होइन? भात खान कति दुःख छ हेर्नु त्यहाँ, पकाइदिए खानालाई त सजिलो भइहाल्छ नि, दाउरा खोजेर लिएर पकाउनु कति गाह्रो रहेछ ल हेर्नु। तपाईँहरूलाई काठमाडौँमा ग्यासमा पकाए जस्तो हुन्छ र
राजस्थान छ र
हाम्रो गाउँमा कस्तो दुःख छ ल हेर्नु त यहाँ। पठाए बिचरा ल। हावा कस्तो चलेको हावा,
साँच्ची नै हाम्रो घरपट्टि मात्र चलेर होला है।
चैतमा चाहिँ हावै डेन्जर चल्छ क्या। गाह्रो छ, गाह्रो छ।
खुर्पा पनि लिएर हिँडेछन् एउटा हिजो
त्यो रुख त्यत्तिकै ढालेर न केही हुने न केही
भने गोर्खामा गाडेर भए नि गर्छ, आफै बलियो हुने रहेछ।
हुने, रुख ढालेर मात्र छोडिदियौँ हामीले, बोक्न पनि सकेनौँ, ल्याउन पनि सकेनौँ।
त्यो त लिएर आउनु त ल्याइहाल्छ नि है,
अब उहाँले ल्याउनुहुन्छ अरे भोलि पर्सि, भोलि पर्सि ठुलो भएपछि ल्याउनुहुन्छ अरे त्यो उहाँले त्यो रुख। अब हामीले चाहिँ सकेनौँ, हामीबाट पार लागेन।
कता कता हाल्ने भन्ने नै थाहा पाइनँ मैले त। यसमा कहाँ हाल्ने हो, यसमा हालेर उठाएर लान सकेला त।
सकिन्छ भने एउटा बेला त्यसले फाल्नै भएन होला।
हामी दाउरा भारी फाल्ने हो।
हे हामी दाउरा भारी हाल्दैछौँ दिदीभाइ भएर, तपाईँहरू पनि दाउरा साउरा खोज्नुहोस् है, बर्खा लाग्छ अब 2 महिना पछि।
किन भन्दाखेरि दाउरा खोज्यो भने आगो बल्छ नि त होइन।
भारी हालेर बोक्ने चाहिँ कसरी हो?
यस्ता भारी हालेर हामी बोक्छौँ, तपाईँहरू पनि बोक्नुहोस् भन्दा नि नहुने।
बिहान नै 5 भारी
बिहान 5000 ल तपाईँले
होइन काटेको 5 भारी भयो नि त।
अहिलेसम्म ल 5000 भइसक्यो।
अनि त भारी चाहिँ यत्रै
ए कस्तो भुसुना छिरो नि त मुखमा। यही मात्र हो, यस्तो वन सन देखिनँ हाम्रो घरतिर, अन्त वन सन केही पनि थाहा नै हुँदैन।
यो त बनलाई त टाढा जानै पर्छ नि। एक दिन बिरालो आएर भित्रै आएर रेबिकालाई झम्टेको थियो।
यहाँ वनबाट?
कहाँबाट आयो वन बिरालो त होला। राति के अरे राति भन्दा नि बिहान 4 बज्नु बजेको थियो होला। उहाँ ट्युसन जानु भन्दा के अरे ट्युसन जानुभन्दा उठेको थिएँ, ढोका नलाइकन टोइलेट गएँ थिएँ। टोइलेटबाट आउँदाखेरि त टिभी माथि गएर बसेँ चारै।
ओहो
रेबिकाले ढोका खोलेर उनी पुरा के भन्छ राखेको थिएँ दराजमाथि झिक्न भनेर जाँदा त झुल्याङ्गै हाम फालेछ।
ती छ र क्या?
रेबिका बेसरी चिल्लिएर कराए, म त निदाइरहेको छु। अनि हस्तान त ढोका खोलेर बाहिर निस्किँदा त खुट्टामा चाहिँ ढोका त्यसो नगर न रेबिकाको त हत्केर बाहिर आइहालेँ।
कसो तपाईँको? ए वन नजिक हुनु पनि खासै राम्रो छैन त्यसो भए।
राम्रो हो त
यस्तो वनमा त बाघ साग त आउँदैन, यस्तो यो छाँगाछुरको भिरमा त
आउँदैन थाहा छैन अब अहिलेसम्म।
बँदेल सदेल चाहिँ आउँछ होला है बरु यहाँ
बँदेल पनि यहाँ चाहिँ देखाएको छैन, माथि माथि बढाइचोटि हाम्रो त्यहीँ रोडमा घरमुनि त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ हिँडेर लखाटेका लास्टमा उहाँ राम्छोको मान्छेले खाइदिएर मारे।
आउँछ?
भेट्नै सक्दो रहेछ त्यसलाई।
ए बँदेल कुनै पाला त बङ्गुरै छोड्यो भने बँदेल बन्छ होला।
हाम्रो गाउँमा
अरे प्रभु, हामीले दाउराको बारी नै हाल्यो। अब हामी यहाँबाट हिँड्दा रहेछन् बोकेर।
हामीले अरूले थाहा
जान्न नसकेको ठाउँमा जाने पो भन्नु जस्तो ठाउँमा नि भनेपछि त अब घाँसै नभएको त्यो त्यस्तो त्यस्तो ठाउँबाट नि घाँस निकाल्ने हो कि भनेर। त्यही
अरू जानु नसक्ने ठाउँमा ऊ जान्छु
घाँस निकाल्न धेरै च्याम्पियन भएर अहिले विदेशमा पुग्नुभयो उहाँ। त्यो पुगिसक्नु त भएन, भोलि उड्ने रे, भुर्रभरि उडेर विदेश पुग्ने रे। अब सबैजना विदेश जानु लागिसके, म एक्लै हुन लागि नेपालमा पनि हेर्नु। मलाई यति जानु चाहिँ साथी बस्नु है, सबैजना नजानु डर लाग्थ्यो कि फेरि मलाई नेपालमा।
म पनि जानु दिएर मान्दिनँ बाबु, अब मलाई झोक चल्दै आइसक्यो।
ए ऊ उहाँ पनि विदेश जाने रे, अनि हामी के डर लाग्यो नि त
हो भने जो पनि मोबाइल मात्र माग्छ, पैसा मात्र माग्छ, वास वास्ती परिरहन्छन्।
हो।
अनि कहाँबाट दिन्छ मैले चाहिँ? बाउले काम गर्छन् उहाँ के अरे 50,000को कामलाई 3 महिना लाएर।
हेर्नु त्यही भएर विदेश जाउँ।
अब म पनि जान्छु।
सबैजना विदेश गयो भने त मलाई आनन्द हुन्छ कि, म एक्लै भयो भने काम पनि पाउँछु। सबैजना भएर नि हो कि काम नपाएको मैले, त्यही भएर यहाँको मान्छेहरू चाहिँ सबै नेपालको मान्छे गयो भने हुन्छ। एक दुईजना चाहिँ यसो साथी बस्नु डर लाग्छ फेरि राति सुत्ने बेला भुतेर आउनु सक्छ होइन।
माइली दिदी बसिहाल्छ।
माइली दिदी बस्दा नि उहाँलाई नि विदेश जानु डर लाग्छ अरे, त्यही भएर अब यस्तै हो।
आइज त सानो भाइ, सिधा पार्नु
म बोकिदिन्छु भने ए तेरिका,
आउँदैन सोल भने कि बाटो अप्ठ्यारो छ यहाँ, छाती आएन म सक्दैनस् कि मलाई थाहा भइसक्यो।
ओहो मैले बोक्न सक्दैन दिन्छ क्या अब। तपाईँहरूको अहिले बाटो चाहिँ राम्रो रहेछ कि, हाम्रो त सबै पिच गरेको वनमा त।
है बुल्टाइदेला चल्ती।
त्यो गाडी हिँड्ने बाटो मात्रै पिच नगरे हो, वनको बाटो त राम्रो बनाएको।
पक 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 पक।
ल हेर्नु त यहाँ कस्तो गाह्रो रहेछन्, मैले बोक्छ नि कि भनेको मैले सक्दो रहेनछ नि।
ओहो बिस्तारै बिस्तारै। यहाँ हेर्नु कति पलमान रहेछन् उहाँ। बन्चरो र मन्चरो बिस्तारै। अलि निहुरिनु न,
कहाँ अल्झायो?
आउनु आउनु। ए उ त्यो लहरोले लहरोले पर्नु पऱ्यो
खुर्पा लिएर मान्छे विपत्तो भइहाल्यो त।
त्यो बाबा हो। त्यो टुचिन चाहिँ अलि धेरै लाएर दियो त्यो रुममा भयो, टुचिनै धेरै। अलि ब्याग घट्नु त, हो ब्याग गियर हान्नु त, पर्नु पर्यो ब्याग गियर भने हो ल भयो ल। अयो बाबा टुचिन अलि धेरै चाहिँ नेपालमा। अबलाई चप्पल लाउने भए लार्ने। अबलाई हामी हिँडियो, दाउरा पनि ल्याइयो दिदीले।
दाउराबाट त पानी पो चुहिन्छ
धारो नभएर होला, धारो नभएर दाउराबाट पानी चुहिरह हाम्रो।
दाउराबाट चुहियो होला।
सबै मोटा मोटा क्या पातला पातला हुनुपर्ने। होचो मान्छेले चाहिँ लगायो भने ठ्याक्कै 3 इन्ची बढ्छ मान्छे अहिले। आथा यस्तो बाटोबाट दाउरा बोकेर आउनु कति दुःख रहेछ त ल हेर्नु। त्यहाँबाट मेरो दिदी आउँदै हुनुहुन्छ दाउरा बोकेर। ल हेर्नु कस्तो भिड छ। दुःख के हो गाउँको मान्छेलाई सोध, हामीलाई नसोध।
छोडाइ गोद्ला।
राष्ट्रिय फुल लाली गुराँस सुकेर यस्तो भएको, सित्रो सुके जस्तै सुक्यो। ल हेर्नु त, घर यहाँ वन यहाँ कति नजिक छ त घर र वन। यसो हेरेर आयो वन, यसो हेऱ्यो घर। काफलको रुख हो यो चाहिँ। अब एकछिन चाहिँ म काफल खान्छु अब है। काफलको रुख यो हो। काफल चाहिँ फलाएको छ कि छैन थाहा छैन। इस एक दुईवटा फलाएर रहेछ यहाँ काफल। इस यो काफल हो नि त होइन, काफल त चाख्नै पर्यो। म काफल खानलाई अब रुखमा चढेँ। आमामा हावा कस्तो चलेको, काफल खान रुखमा चढाउँ भनेको हावा कस्तो हल्लाको। एउटा टिपेर खाउँ। काफल खान आउनु भिना। काफल काफल लहरले रुखबाट हावाले झार्ला जस्तो गरिरहेको छु म। हाम्रो गाउँतिर काफल पाउँदैन, आफैले रुखमा जानुपर्छ। त्यही भएर यहाँको बेलामा काफल चाखौँ भनेको। अब ए बाबु उडाउँदा क्या हो, आज हावाले उडाउला होइन। काफल चाहिँ खासै रहन्छ, तर पनि यति भयो भने मैले काफल भेटाएको छु। किनभने खान त पऱ्यो, हाम्रोतिर चाहिँ काफल खासै पाउँदैन नि त होइन। अनि त्यही भएर यहाँतिर आएर यसो काफल खाइदिउँ न चाखिदिउँ भनेर चाहिँ यता रुखमा चढेको। रुखमा चढ्दा हावाले उडाउला पछार्ला जस्तो भइरहेको क्या। मिठो खतरा रहेछ काफल त है। हेर्नुहोस् है गाइजहरू, काफल खाने भए धादिङ जिल्लातिर पसे हुन्छ है। मिठो। अब म हिँडेको अवस्था हावाले उडाउनु लाग्यो। 25 किलो जति भएको छु मोटाएर जाँटेको त्यहीँ भाँसिन्छ। के भयो होला यो? यो उँभो लाग्ने लक्षण होला कि उँधो लाग्ने लक्षण होला?
मैले केही पनि थाहा पाउन सकिनँ।
होइन के अरे एउटा एउटा गर्ने।
आमामा हावा कस्तो चलेको, काफल खान रुखमा चढाउँ भनेको हावा कस्तो हल्लाको, एउटा टिपेर खाउँ। काफल खान आउनु होइन, काफल काफल हावाबाट रुखले झर्ने, रुखबाट हावाले झार्ला जस्तो गरिरहेको छ मलाई। आमामा हाम्रो गाउँतिर काफल पाउँदैन, हामीले रुखमा जानुपर्छ, त्यही भएर यहाँको बेलामा काफल चाखौँ भनेको। अब यता पनि उडाउँदा क्या हो, आज हावाले उडाउला होइन। काफल चाहिँ खासै रहन्छ, तर पनि यति भयो भने मैले काफल भेट्टाएको छु, किनभने खान त पऱ्यो। हाम्रोतिर चाहिँ काफल खासै पाउँदैन नि त होइन, अनि त्यही भएर यहाँतिर आएर यसो काफल खाइदिउँ न चाखिदिउँ भनेर चाहिँ यता रुखमा चढेको। रुखमा चढ्दा हावाले उडाउला पछार्ला जस्तो भइरहेको क्या। मिठो खतरा रहेछ काफल त है। हेर्नुहोस् है गाइजहरू, काफल खाने भए धादिङ जिल्लातिर पसे हुन्छ है। मिठो। अब म हिँडेको अवस्था हावाले उडाउनु लाग्यो। यहाँ नि मेरो भान्जीको अनुहार हेर्नु त, यहाँ मेकअप कस्तो गरेको।
कति राम्रो छ देखाइदियो।
हाम्रो एल्सा हेर्नु झन् कस्तो राम्रो भएको छिन्। ल हेर्नु यहाँ हिरोइनीहरू, ल हेर्नु भोलि पर्सिका हिरोइनीहरू यिनीहरू।
ओहो।
यता हेर्दा त ऋतु।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।